नमस्कार, यो हो न्यूज 24 टेलिभिजन।
प्राइम टाइम न्यूजमा स्वागत छ।
13औं दक्षिण एसियाली खेलकुद सागमा नेपालको उत्साहजनक प्रदर्शन जारी छ। प्रतिस्पर्धाको दोस्रो दिन 8 स्वर्ण थपेर नेपालले पदक तालिकाको शीर्षस्थान कायम राखेको छ। एथलेटिक्समा ऐतिहासिक स्वर्ण सुरक्षित गर्दा महिला भलिबलमा स्वर्ण जित्ने लक्ष्य भने अधुरै रह्यो। सागमा महिला भलिबलतर्फ 3 पटक काँस्य पदकमा चित्त बुझाएको नेपालको लागि प्राप्त भएको रजत पदक पनि ऐतिहासिक नै हो।
5 वर्षपछि दशरथ रंगशालामा उत्रिएको फुटबल टोलीले भुटान विरुद्ध जीत निकालेर सुखद सुरुवात गरेको छ। डुवाथोलनको पहिलो स्वर्ण पनि नेपालका लागि ऐतिहासिक हो। खेलाडीको उत्कृष्ट प्रदर्शनले सुखद सञ्चार गर्दा बागलुङमा भएको कहाली लाग्दो दुर्घटनाले पीडा थपेको छ। पछिल्ला दिन दुर्घटनामा ज्यान गुमाउनेको आँकडा बढिरहँदा त्यसको संवेदनशीलताले भने राज्यलाई पटक्कै छोएको छैन।
अब प्राइम टाइम न्युजका हेडलाइन्स। 13औं सागमा नेपालको अग्रता कायमै, एथलेटिक्समा ऐतिहासिक स्वर्ण, महिला भलिबलमा स्वर्ण जित्ने चाहना अधुरै।
बागलुङमा जीप दुर्घटनामा 14 जनाको मृत्यु, गम्भीर घाइते 3 जनालाई काठमाडौँ ल्याइयो।
संघीयता निजामती विधेयकमा दलीय विवाद, सेवानिवृत्त कर्मचारीलाई पनि अंकुश लगाउन खोजिएको आरोप।
पुनर्लेखन गरेर ल्याऊ भन्दा मन्त्रालयले पुनर्लेखन गरेर ल्याउनु पनि ढिलाइ गर्यो।
अधिकांश राष्ट्रिय गौरवका आयोजनाको प्रगति निराशजनक, 5 महिनामा बजेट खर्च 6% मात्रै।
पुँजीगत खर्चमा 7.4% र जम्मा 6.7% खर्च भएको।
र साग फुटबलमा नेपाली महिला र पुरुष टिम विजयी, पुरुष 4-0 र महिलातर्फ श्रीलङ्का 1-0ले पराजित। हामी निरन्तर न्युजमा छौँ। सुरुमा साग खेलकुदको प्रसङ्ग। 13औं दक्षिण एसियाली खेलकुद सागमा नेपालले हालसम्म समग्र पदक तालिकाको स्वर्ण 23 स्वर्ण, 8 रजत र 11 काँस्य पदक अङ्कित गर्न सफल भएको छ। नेपालले करातेमा 9, तेक्वान्दोमा 9, उसुमा 2, डुवाथलनमा 1, एथलेटिक्समा 1, ट्राइथलनमा 1 स्वर्ण पदक जितेको हो। आज मात्रै नेपालले 8 स्वर्ण हात पारेको छ। करातेको कुमुतेमा 67 केजी पुरुषतर्फ नवीन रसाइली, उसु 67 केजी महिलातर्फ कुमेतेमा सुस्मिता तामाङ, उसुको थाउले छानख्वान पुरुषतर्फ विजय सिन्जालीले स्वर्ण जितेका छन्। यस्तै महिला करातेको 68 केजी मुनिको तौल समूहमा सुनिता महर्जन, महिला तेक्वान्दोको 46 केजी मुनि तौल समूहको खेलमा काजल श्रेष्ठले स्वर्ण जितेका छन्। यस्तै तेक्वान्दो पुरुष 68 केजी मुनि तौल समूहको खेलमा वीर महराले स्वर्ण दिलाएका थिए। यता एथलेटिक्सको लामो दूरीको दौडमा मात्रै आफ्नो हैसियत पेश गर्दै आएको नेपालले यसपटक मध्यम दूरीको स्पर्धामा पनि स्वर्ण उचालेपछि नेपालको उपस्थिति एथलेटिक्समा दमदार हुने संकेत देखिएको छ। उता पोखरामा पुरुष डुवाथलोनमा नेपालका हिमाल टमटाको गलामा स्वर्ण पदक पर्दा रजत पनि नेपालकै लक्ष्मण श्रेष्ठले जितेका छन्। महिला डुवाथलोनमा नेपालकी हुमी बुढा मगरले रजत पदकमा चित्त बुझाए पनि यो खेलको पदक नेपालका लागि गर्विलो बनेको छ। गुल्मीबाट कुलपूजाको लागि बागलुङ जाँदै गरेको यात्रु सवार ग 1 ज 5219 नम्बरको जीप दुर्घटना हुँदा 14 जनाको घटनास्थलमै मृत्यु भएको छ। गुल्मीको इस्मा गाउँपालिका वडा नम्बर 4 कल्याराबाट बागलुङको निसीखोला गाउँपालिकाका लागि छुटेको जीप बडीगाड गाउँपालिकाको वडा नम्बर 7 डङ्गीठेमा दुर्घटना भएको हो। जीप सडकबाट करिब 350 मिटर बडीगाड खोलामा खसेको थियो। जीपमा 18 जना सवार थिए, जसमध्ये 9 जना महिला र 4 पुरुष, एक बालकको मृत्यु भएको हो। बढी भार र तीव्र गतिका कारण जीप दुर्घटना भएको प्रहरीको प्रारम्भिक अनुमान छ। गम्भीर घाइते 3 जनालाई नेपाली सेनाको हेलिकप्टर मार्फत उपचारका लागि काठमाडौँ ल्याइएको छ। पछिल्लो एक महिनामा भएको यो तेस्रो ठूलो दुर्घटना हो। यसअघि मङ्सिर 11 गते अर्घाखाँचीको सन्धिखर्क नगरपालिका 6 नरपानीमा बस दुर्घटना हुँदा 19 जनाको मृत्यु भएको थियो। यस्तै कार्तिक 17 गते दोलखाको सैलुङ गाउँपालिकाको माडा देउरालीबाट काठमाडौँ आउँदै गरेको बा 2 ख 7245 नम्बरको बस सिन्धुपाल्चोकको सुकुटमा दुर्घटना हुँदा 18 जनाले ज्यान गुमाएका थिए।
हामी निरन्तर न्युजमा छौँ। संघीय निजामती सेवा सम्बन्धी विधेयकमा सहमति जुट्न सकेको छैन। प्रतिनिधि सभाको राज्य व्यवस्था समितिमा विचाराधीन रहेको विधेयकमा दलहरूबीच नै विमति रहेको छ। सरुवा बढुवा आरक्षण सिट सेवानिवृत्ति कर्मचारीले सरकारको विरोध गर्न नपाउने प्रावधानमा दलहरूबीच विवाद छ। एक रिपोर्ट।
संघीय निजामती सेवा सम्बन्धी विधेयक प्रतिनिधि सभामा 2075 साल माघ 10 गते दर्ता भएको हो। विधेयक संसदले राज्य व्यवस्था समितिमा छलफलका लागि फागुन 10 गते नै पठाएको थियो। तर संसदको पाँचौं अधिवेशन सुरु हुन लाग्दासम्म राज्य व्यवस्था समितिले टुङ्गो लगाउन सकेको छैन। सेवानिवृत्त कर्मचारीले सरकारको विरोध गर्न पाउने कि नपाउने, ट्रेड युनियनको अधिकार कटौती गर्ने वा खारेज गर्ने, कर्मचारीको सेवा सुविधाको कस्तो व्यवस्था गर्ने, औषधि उपचारको पुरानो व्यवस्थामा छलफल चलिरहेको छ। यस्तै आरक्षण सिट कति प्रतिशत छुट्याउनु पर्ने, परराष्ट्र लगायत अन्य सेवाका सचिवको सबै सेवामा प्रवेश हुने नहुने विषयमा विवाद रहेको छ। कर्मचारीको उमेर हद 58बाट बढाएर 60 पुर्याउने बारे सहमति भए पनि अन्य विषयमा सहमति नभएका कारण विधेयक अड्किएको छ।
सांसदहरू तयार छन्, तर सरकार पक्षले नै ढिला गरिरहेछ अहिले पनि, र अघिल्लो माने मन्त्रीजी छँदा पनि मन्त्रीजीले पर्याप्त समय दिनु भएन। हामीले छलफल गरेर पुनर्लेखन गरेर ल्याऊ भन्दा मन्त्रालयले पुनर्लेखन गरेर ल्याउनु पनि ढिलाइ गर्यो, यस कारण ढिला भइरहेको।
कर्मचारीका बिचमा अनि जुन खालको असमानता छ, यो असमानतालाई जुन भित्र रहेको विभेदलाई अनि कसरी अन्त गर्न सकिन्छ कानुनको माध्यमद्वारा। अनि उनीहरूको जसको एक्सेस छ हाकिमसँग, जसको मन्त्रीसँग अथवा माथिल्लो तहका कर्मचारीसँग जसको अनि पहुँच छ उसको एक खालको हुने र अर्कोको अनि एक खालको अनि त्यसो उसले विभेद भएर अनि त्यो पीडित भएर बस्नुपर्ने, यसको हामीले अन्त्य कसरी गर्न सक्छौँ?
सरकारका हरेक गतिविधिमा अनावश्यक हस्तक्षेप गरेको तथा भाग खोज्ने प्रवृत्ति बढेका कारण ट्रेड युनियनका अधिकारलाई कटौती गर्ने विषयमा बहस हुँदै आएको छ। तर कर्मचारी ट्रेड युनियन आफ्नो अधिकार कटौती गर्न नपाउने अडानमा छ।
कहाँबाट कर्मचारीलाई चाहिँ एकदम दुःख दिने र कर्मचारीहरूले पाइरहेको सेवा शर्त र सुविधाहरू विगतको भन्दा कटौती गरेर ल्याउने भएपछि त प्रगतिशील सरकार भनेको यस्तो हुन्छ र भन्ने अवधारणा बाहिर आउनु राम्रो हुँदैन भन्ने मैले बारम्बार पनि उठाइरहेको छु र तपाईँहरू मार्फत पनि उठाउन चाहन्छु। यो कुरा चाहिँ हामीलाई मान्य हुने छैन। यसमा पूर्ण रूपमा हामी असहमति जाहेर गर्छौँ र यदि आवश्यकता पर्यो भने देशव्यापी रूपमा हाम्रो अरू खालका क्रियाकलापहरू सरकारमाथि प्रेसर गर्ने ओर्ने कुराहरूको सन्दर्भमा हाम्रो क्रियाकलाप चाहिँ अगाडि बढ्छ।
प्रशासनविदले पनि विरोध सुधार गर्ने मौका भएको भन्दै विरोध गर्ने अधिकार सुरक्षित हुनुपर्ने बताएका छन्।
आलोचनाले पनि सुधारको ठाउँ दिन्छ। हामीले हेर्नुपर्ने मुख्य कुरा त्यो हो। आलोचना के हो? आलोचनाको लागि आलोचना त होइन पक्कै पनि, तर कङ्क्रिट एउटा ट्यान्जिबल र व्यवहारिक हामीले चाहिँ आलोचना गऱ्यौँ, सुधारको लागि हामीले आलोचना गऱ्यौँ भने त्यसलाई त सरकारले सकारात्मक दृष्टिले हेर्नुपर्छ, म त त्यसो भन्छु।
विधेयकमा सहमति नजुट्दा प्रदेश सरकारले लोकसेवा आयोग गठन गरे पनि निजामती सेवा ऐन बनाउन पाएका छैनन्, जसका कारण प्रदेश तथा स्थानीय स्तरमा कर्मचारी व्यवस्थापन गर्न समस्या पर्न थालेको गुनासो आइरहेको छ। क्यामेरामा मदन कृष्ण श्रेष्ठका साथ टिभी जर्नलिस्ट हेमराज खड्का, काठमाडौँ।
सरकारले प्राथमिकतामा राखेर अघि बढाएको 21वटा राष्ट्रिय गौरवका आयोजनामध्ये अधिकांशको काम 50% भन्दा कम भएको छ। चालु आर्थिक वर्षको 5 महिना अवधिमा बजेट खर्च प्रगति 6% मात्र छ। सरकारले 3 खण्डमा विभाजन गरेर काम अघि बढाए पनि प्रगति निराशजनक छ। एक रिपोर्ट।
सरकारले 21वटा राष्ट्रिय गौरवका आयोजना मध्ये आयोजनाको प्रगति हेरेर 3 खण्डमा विभाजन गरिएको छ। सन्तोषजनक काम, सामान्य र समस्यामूलक गरी आयोजनाको वर्गीकरण गरिएको छ। पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल, दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल निजगढ, दक्षिण एसिया पर्यटन पूर्वाधार विकास आयोजनाहरू समस्याग्रस्तमा परेका छन्। यिनीहरूको मोडालिटी निर्धारण हुन बाँकी छ। विक्रम सम्वत 2074 सालदेखि सुरु भई 4 वर्षभित्र सकिने लक्ष्य रहेको 72 किलोमिटर लामो काठमाडौँ तराई मधेस द्रुत मार्गका भौतिक प्रगति मात्रै 7% छ। ती आयोजनाले चालु वर्षको 5 महिना अवधिमा 1.2% मात्र खर्च गरेका छन्। अझ पुँजीगत खर्च मात्रै 1% छ। चालु खर्च भने 10% गरेको महालेखा नियन्त्रकको कार्यालयको तथ्याङ्कले देखाउँछ। त्यस्तै मेलम्ची खानेपानी आयोजनाको भौतिक प्रगति 95% भइसके पनि अल्पत्र अवस्थामा छ। आयोजनाको यही अवधिमा 3.4% खर्च प्रगति छ। त्यस्तै 82% काम भएको लुम्बिनी विकास कोषको 5 महिनामा विकास खर्च शून्य छ भने तलब भत्तातर्फ खर्च हुने चालु खर्च 28 करोड 42 लाख गरेको महालेखा नियन्त्रकको कार्यालयले जनाएको छ।
आजसम्म हेर्दाखेरि चाहिँ जम्मा चालु खर्चतर्फ 21%, पुँजीगत खर्चमा 7.4% र जम्मा 6.7% खर्च भएको अवस्था छ।
भौतिक प्रगति र खर्च गर्न नसकेको आयोजना। आयोजना मध्य पहाडी लोकमार्ग हालसम्म भौतिक प्रगति 42%, 5 महिनाको खर्च 13 अर्ब 11%। फेरी बबई डाइभर्सन हालसम्म भौतिक प्रगति 39%, 5 महिनाको खर्च 1 अर्ब रुपैयाँ 24%। बबई सिँचाइ आयोजना हालसम्मको भौतिक प्रगति 41%, 5 महिनाको खर्च 9 करोड रुपैयाँ 6.5%। सिङ्कटा सिँचाइ आयोजना हालसम्मको भौतिक प्रगति 60%, 5 महिनाको खर्च 20 करोड रुपैयाँ 13%। राष्ट्रपति चुरे संरक्षण कार्यक्रम हालसम्मको भौतिक प्रगति 92.11%, 5 महिनाको खर्च 7 करोड 4%। रेलवे तथा मोनोरेल विकास आयोजना हालसम्म भौतिक प्रगति 20%, 5 महिनाको खर्च 70 करोड 9%। हुलाकी राजमार्ग हालसम्मको भौतिक प्रगति 43%, 5 महिनाको खर्च 96 करोड 7%। केही आयोजनाहरू मुआब्जा विवाद, ठेक्का प्रक्रियामा गएपछि पनि साइट क्लियरेन्स नहुँदा अघि बढ्न सकेको छैन। सरकारले सामान्य काम भइरहेको आयोजनाका रूपमा शिक्षा, सिँचाइ लगायत 8 आयोजनाहरू राखेका छन्।
होइन, सरकारका यी निकायहरू त्यति गम्भीर छैनन् कि यसमा, अनि हेलचेक्राइ गरेका हुन् कि राष्ट्रिय गौरवको आयोजनामा त जताबाट पैसाको कारणले त रोकिएको त होइन, यी प्रक्रियाको कारणले ढिला भएको हुनसक्छ भन्ने मलाई लाग्छ।
सरकारका विभिन्न निकायमा हरेक 2 महिनामा विकास समस्या समाधान समितिको बैठकमा विकास निर्माणको समीक्षा हुन्छ, तर ती बैठकहरू कर्मकाण्ड मात्रै बन्ने गरेको जानकारहरूको तर्क छ।
हामीसँग न्युजहरू अझै बाँकी छन्, अहिले लाइभ ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज।
13औं दक्षिण एसियाली खेलकुद साग अन्तर्गत पुरुष र महिला फुटबल दुवैतर्फ नेपाल विजयी भएको छ। आज दशरथ रङ्गशालामा भएको पुरुषतर्फको फुटबलमा 4-0ले पराजित गर्दै नेपाल विजयी भएको हो। उता पोखरा रङ्गशालामा भएको खेलमा महिलातर्फको फुटबलमा श्रीलङ्कालाई 1-0ले पराजित गर्दै नेपाल विजयी भएको हो। पुरुषतर्फ नेपालका लागि कप्तान सुजल श्रेष्ठले खेल सुरु भएको 5औं मिनेटमा पहिलो गोल गर्दै नेपाललाई अग्रता दिलाएका थिए। दोस्रो हाफको 49औं मिनेटमा उनले नै दोस्रो गोल गरेका थिए। यस्तै 65 मिनेटमा अभिषेक रिजालले तेस्रो गोल गरेका थिए। 76 मिनेटमा मिक्चेन तामाङले गोल गर्दै नेपालका लागि चौथो गोल गरेका थिए। उता महिलातर्फ भने पहिलो हाफ गोल रहित बराबरीमा सकिए पनि 87औं मिनेटमा सरू लिम्बूले नेपालको लागि निर्णायक गोल गरिन्। जितसँगै नेपालले पहिलो खेलमा 3 अङ्क जोडेको छ। महिला फुटबल अन्तर्गत मंगलबार भारत र मालदिप्स बीच खेल हुनेछ। अब नेपालले बिहिबार मालदिप्ससँग खेल्नेछ।
अब एउटा रोचक प्रसङ्ग। सामान्यतया ढुङ्गा फुटाउँदा टुक्रा हुन्छ, तर विश्वमा एउटा यस्तो ढुङ्गा भेटिएको छ जसलाई फुटाउँदा रगत र मासु निस्कन्छन्। यो हेर्नुहोस्।
चिली र पेरुका समुद्रमा यस्ता ढुङ्गा पाइन्छ जसलाई फुटाउँदा रगत र मासु निस्कन्छ। ढुङ्गालाई बाहिरबाट हेर्दा सामान्य झैँ लाग्छ, तर यसबाट रगत र मासु निस्कन्छ जुन यहाँको बजारमा खुबै बिक्ने गरेको छ। पायुरा चिलियान्सस नामले परिचित यो ढुङ्गाबाट अनेकौं परिकार बन्छ, तर स्थानीयहरू यसलाई काँचै खान मन पराउँछन्। पिरियड रकका नामले पनि परिचित यो ढुङ्गा समुद्री जीव हो। यस ढुङ्गामा लिङ्ग परिवर्तन गर्ने क्षमता छ र यसले बच्चा पनि जन्माउँछ। यो जीव ठ्याक्कै ढुङ्गा जस्तै देखिन्छ। माथिबाट कडा देखिने यो ढुङ्गा भित्रबाट अत्यन्तै नरम हुन्छ। मानिस यो ढुङ्गाको खोजीमा समुद्र तलसम्म पुग्छन् र यसबाट निस्कने मासु खान मन पराउँछन्।
अब प्राइम टाइम न्युज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स फेरि एकपटक। 13औं सागमा नेपालको अग्रता कायमै, एथलेटिक्समा ऐतिहासिक स्वर्ण, महिला भलिबलमा स्वर्ण जित्ने चाहना अधुरै।
बागलुङमा जीप दुर्घटना, 14 जनाको मृत्यु, गम्भीर घाइते 3 जनालाई काठमाडौँ ल्याइयो।
संघीयता निजामती विधेयकमा दलीय विवाद, सेवानिवृत्त कर्मचारीलाई पनि अंकुश लगाउन खोजिएको आरोप।
पुनर्लेखन गरेर ल्याऊ भन्दा मन्त्रालयले पुनर्लेखन गरेर ल्याउनु पनि ढिलाइ गर्यो।
अधिकांश राष्ट्रिय गौरवका आयोजनाको प्रगति निराशजनक, 5 महिनामा बजेट खर्च 6% मात्रै।
पुँजीगत खर्चमा 7.4% र जम्मा 6.7% खर्च भएको।
र साग फुटबलमा नेपाली महिला र पुरुष टिम विजयी, देश 4-0ले र महिलातर्फ श्रीलङ्का 1-0ले पराजित। प्राइम टाइम न्युज अहिलेलाई यति नै। यसपछि तपाईँ कार्यक्रम सिधा कुरा जनतासँग हेर्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न सक्नुहुनेछ।
साथै तपाईँले हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट न्यूज 24 टेलिभिजनको हेल्पडेस्कमा कुनै समस्या र गुनासो छन् भने प्रत्यक्ष रूपमा सम्पर्क राख्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।